गाजालाई आएको जम्का भेटै भएको मेन्दो माया ओए कटेको भएको तिम्रो भएको मोटरै चढी आएको खाउले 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 बोलायो बाउले मेन्दो माया ओए मेन्दो माया सबले ताली मेन्दो माया ओए मेन्दो माया स्याबास। मजाले ताली कताबाट आउँछ है त बढी, यताबाट आउँछ कि यताबाट आउँछ है त? आहा ओहो स्याबास, सबले गाउनुपर्छ है सँगसँगै है त। निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, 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 आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी।
खासै राम्रो नाच्न त जान्दिन म, यसो कम्मर मर्काउने मात्रै हो। जोबन धन गाह्रो भन्छन् मैले धानेकी छु, लोभी आँखा पापी हुन्छन् मैले जानेकी छु।
पालिकाका प्रमुख श्री सन्जु पण्डितज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रमलाई विदुर नगरपालिकाका उपप्रमुख श्री गीता दाहाल अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई अगाडि जोड्ने क्रममा निमित्त प्रजीय प्रमुख जिल्ला अधिकारी निमित्त श्री नन्दलाल शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई अगाडि बढाउने क्रममा अब म आजको सम्मानित व्यक्तित्वहरूको नाम पढेर यहाँ सुनाउँछु र आसन ग्रहण पनि गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामीले त्यहाँ अतिथिहरू र सम्मानित व्यक्तित्वहरूलाई त्यहाँ राखेका छौँ। उहाँहरूको म क्रमशः नाम पढेर सुनाउन चाहन्छु। हामीले त्यस्ता व्यक्तित्वहरूलाई आज सम्मानित गर्न लागिरहेका छौँ विद्यालयको 60औँ वार्षिक कार्यक्रममा। उहाँहरूलाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सेवानिवृत्त लेफ्टिनेन्ट श्री चक्रबहादुर अमात्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा माध्यमिक शिक्षक शिवपुरी माविका काठमाडौँ जिल्लाका सर श्री दामोदर शर्मा कोइरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वरिष्ठ शाखा अधिकृत कसमकोष ठमेलका श्री रामप्रशरण अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी माध्यमिक शिक्षक कामरु मावि दुई पिपलका शिक्षक श्री सावित्री अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सुदर्शन विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रोजेक्टर तथा विद्युतीय हाजिरी यन्त्र दिएर हामीलाई सहयोगहरू गरिदिनु हुने श्री दिलबहादुर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने क्रममा शिक्षक अभिभावक सङ्घका सदस्य श्री कुसुम विकलाई हार्दिक अनुरोध गर्दछु। शिक्षक अभिभावक सङ्घका सदस्य श्री ईश्वरबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। हेल्थ पोस्ट इन्चार्जका प्रतिनिधि वा इन्चार्ज मनोकामना युवा क्लबका भिरपानी वन उपभोक्ता समिति, सामुदायिक सहकारी संस्था फिकेप का दुधपानी वन उपभोक्ता समिति र यो बासु स्मृति प्रतिष्ठानका चाहिँ अध्यक्ष बासु रिमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
जन्मदैमा प्रगतिशील नामले परिचित, जन्मदैमा प्रगतिशील नामबाट नामाकरण गरिएको यो विद्यालयले विद्यालय स्थापना कालमै केही विघ्न बाधाहरू आइपरे। निश्चय नै विघ्न बाधाहरू आउँदैमा संस्था सफल र असफल हुने होइन, त्यसका नेतृत्व गर्ने व्यक्तित्वहरूमा भर पर्ने कुराहरू हुन्। त्यसैले यो कक्षा 1 देखि 3 कक्षासम्म, कहिले कक्षा 1 देखि 5 सम्म हुँदै तलमाथि हुँदै यसले यस वरपरका केटाकेटीहरूका लागि अक्षर चिनाउने काम गर्यो। निश्चय नै त्यतिखेर विद्यालयमा शिक्षक रहन पनि कठिन थियो, पाल्न पनि कठिन थियो। त्यतिखेर तात्कालीन बुद्धिजीवी शिक्षाप्रेमीहरूको नेतृत्वमा धान, मकै, गहुँ, कोदो आफ्नो उत्पादन जे छ त्यही उठाएर शिक्षकलाई त्यही तलबको रूपमा दिएर खान दिएर विद्यालय अगाडि बढाउने काम गरियो। र तत्पश्चात शिक्षा ऐन 2028 लागू भएपछि विद्यालयमा केही परिवर्तनहरू आए, परिवर्तनहरू भए र तत्पश्चात देशले कोल्टे फेर्यो। शैक्षिक हिसाबले पनि विद्यालयमा धेरै परिवर्तनहरू आए र 1-5 कक्षा 1-5 सञ्चालन भएर विद्यालय अगाडि बढ्यो। देशमा राजनीतिक परिवर्तन भयो, बहुदल आयो। तत्पश्चात यहाँका अभिभावकहरू, शिक्षाप्रेमीहरू, जनप्रतिनिधिहरूले यो विद्यालयमा अब प्राइमरी स्तर मात्रै पढाउनु हुन्न, अब निमावि पनि चलाउनुपर्छ भन्दै 2050 सालमा निमावि सञ्चालन गरियो र निमावि पश्चात केही समय आर्थिक जोहो गर्दै 2056 सालबाट मावि कक्षा सञ्चालन हुँदै 2066 सालमा उच्च मावि कक्षा सञ्चालन भएर अहिले कक्षा 12 सम्म अध्ययन अध्यापन गरिने यो प्रगतिशील माध्यामीक विद्यालयको यो अहिले एउटा ठुलो सभ्य र भव्य कार्यक्रम हामीले जुन गरिरहेका छौँ, त्यसको श्रेय यहाँका सम्पूर्ण शिक्षाप्रेमी, अभिभावक, विद्यार्थी, शिक्षक, स्थानीय जनप्रतिनिधिहरू नै हुनुहुन्छ भन्ने म विश्वास गर्न चाहन्छु। त्यसैले विभिन्न समयमा यहाँका सङ्घ संस्थाहरू, सामुदायिक वनहरू, क्लबहरूले पनि विद्यालयलाई थप हौसला दिँदै यस विद्यालयका, यस गाविसका, तात्कालीन गाविसका गाविस अध्यक्षज्यू, छिमेकी गाविसका गाविस अध्यक्षज्यूहरूले पनि विद्यालयलाई ठुलो सहयोग गरेर विद्यालय सञ्चालनमा र विद्यालयलाई यो अवस्थासम्म ल्याउन सफल हुनुभयो।
जसले आज यो प्रगतिशीलको स्वर्ण जयन्ती हिरक जयन्तीको रूपमा आज मनाउन सफल बनाउनु भयो, उहाँहरूलाई जसो कार्यकालमा जति सहयोग गरेर यहाँसम्म लिएर आउनुभयो सबै अध्यक्षज्यूहरूलाई म धेरै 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 धन्यवाद भन्न चाहन्छु।
र अहिले जुन इच्छा आकांक्षा हाम्रो यो विद्यालय यस्तो बनोस् भन्ने, फलोस् फुलोस् भन्ने जुन आकांक्षा बोक्नु भएको छ, यहाँका शिक्षक शिक्षिकाको एउटा आफ्नै योजनाहरू छन्, अभिभावकको एउटा आफ्नै योजना छ र विद्यार्थीहरूले पनि हामी बटार काठमाडौँ धाउनुभन्दा यही प्रगतिशीलमा हामीले उच्च शिक्षा पढ्न पाउनुपर्छ भन्ने भाइ बहिनीहरूको पनि अभिलाषा छ।
विद्यालयको 60औँ वार्षिकोत्सव हिरक जयन्तीको अवसरमा यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि शैक्षिक क्षेत्रमा यहाँले हर सम्भव आफ्नो अमूल्य योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षा विद्यालय परिवारले राख्दछ। म आजका प्रमुख अतिथिज्यू सम्माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विष्णुप्रसाद अर्याल यसै विद्यालयका पूर्व प्र हुनुहुन्छ। उहाँले लामो समय यस विद्यालयमा प्र भएर काम गर्नुभएको छ। तपाईँले यस विद्यालयमा प्रशिक्षकको रूपमा रही, म त्यसलाई दोहोऱ्याएर पढ्न चाहिनँ, उहाँ करिब मेरो विचारमा 33-34 वर्ष प्र चलाएर यस विद्यालयबाट चाहिँ बिदा हुनुभएको थियो। उहाँलाई सम्मान गर्न पाउँदा विद्यालय परिवार अत्यन्तै खुसी भएको छ। यसै गरी हरिप्रसाद घिमिरे बिनपा 3 पिपल डाँडा, हाम्रो वडा सदस्य भाइ प्रदीप घिमिरे हुनुहुन्छ। हरिप्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु, उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। यसै गरी बिनपा 12 चैनपुरका मधुसूदन रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। मधुसूदन रिमालज्यूलाई बिनपा 12 चैनपुर। यसै गरी श्री अर्को सम्मानपत्र पाउनुहुने श्री अन्जु शाह ललितपुर 1 कुपन्डोल हुनुहुन्छ। उहाँ आउनुभएको छैन, यसलाई हामी पुर्याउने नै छौँ।
आज यो विद्यालयको वार्षिक उत्सव भन्ने बित्तिकै विद्यालयको वर्षभरिको क्रियाकलापको समीक्षा गर्ने, विद्यालयले कसरी आम्दानी गर्छ, कसरी खर्च गर्छ अनि वर्षभरिका विद्यालयका कार्यक्रमहरू कसरी बन्छन्, विद्यालयले समाजसँग, तपाईसँग, अभिभावकसँग कसरी अन्तर्क्रिया गर्छ, कसरी शैक्षिक कार्यक्रम बनाउँछ, कसरी बनाउने भन्ने कुराको एउटा विशाल रूपमा, अलि सघन रूपमा, यो घनीभूत रूपमा अन्तर्क्रिया गर्नुपर्ने दिन हो। तर अलिकति विद्यालयको यो कार्यक्रमको सेड्युलले त्यस्तो अवसर दिइरहेको छैन। हामी समयको अत्यन्त पाबन्दीमा छौँ। यो विद्यालय समाज उजिल्याउने एउटा प्रमुख कडीको रूपमा रहेको हुन्छ। तमसोमा ज्योतिर्गमय भन्छ। समाजको अँध्यारोलाई चिरेर सम्पूर्ण मानव सभ्यतालाई एउटा शिक्षाको उज्यालो घामले सिँगार्दै मानव सभ्यतालाई एउटा उचाइमा पुर्याउने अनि प्रविधिको उचाइमा पुर्याउने जुन जमर्को शिक्षाले गर्छ, जुन परिवर्तन शिक्षाले गर्छ, त्यो यस विद्यालयले पनि यो समाजलाई दिइरहेको छ भन्ने कुरो हामीलाई आभास भएको छ। यसले दिएको परिणामहरूले त्यो बताइरहेको छ। यो विद्यालय तमाम तपाईँ पढिरहने साना नानीहरूको भविष्यलाई रूपरेखालाई मार्गदर्शन गर्नुपर्ने, त्यो डिजाइन गर्नुपर्ने, रूपरेखा तयार गर्नुपर्ने यो समाजको दायित्व हो र विद्यालयको पनि दायित्व हो। त्यसो भएर विद्यालय र समाजको जुन सम्बन्ध हुन्छ त्यो समधुर हुनुपर्छ र त्यो विद्यालयले समाजले एक किसिमको विद्यालयप्रति जुन आशा राखेको हुन्छ, जुन भरोसा राखेको हुन्छ, त्यसलाई विद्यालयले दिँदै जानुपर्छ र विद्यालय पनि एउटा राष्ट्रले तपाईँ सामु देशका शिक्षा नीतिलाई जनता समक्ष पुर्याउने एउटा कडीको रूपमा, संस्थाको रूपमा जुन किसिमले अगाडि बढाइरहेको छ त्यो विद्यालयले पनि पुरा गर्नुपर्छ र विद्यालयले आफ्नो त्यो गुणस्तरलाई कायम गर्नको लागि शिक्षक अनि त्यसपछि समाज, समुदाय, विद्यार्थीहरू र अन्य शुभचिन्तक एवं दात्री सङ्घ संस्थाको शुभचिन्तकहरूको पनि र साथै राजनीतिक पार्टीहरूको पनि र राजनीतिक एउटा दस्तावेजहरूको पनि र राजनीतिले लिने शिक्षा नीतिको पनि ठुलो भूमिका हुन्छ। शिक्षा क्षेत्र यो विद्यालयले जुन 6 दशकको इतिहास पार गरेको छ, 6 दशक भनेको एउटा छोटो समय होइन, यो थुप्रै राजनीतिक परिवर्तनहरू 2014 सालमा नेपाल जुन राजनीतिक अस्थिरतामा थियो त्यो बेलामा पनि यो ठाउँमा शिक्षाको आवश्यकता छ भनेर यहाँ महसुस गर्नुहुने, परिकल्पना गर्नुहुने सम्पूर्ण यहाँ अगाडि फोटो टाँसिएका अग्रज महानुभावहरू र उहाँकै बाटो पछ्याउँदै आजसम्म यो विद्यालयको श्रीवृद्धिको लागि रगत र पसिना खर्चिनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई एकचोटि म नमन गर्न चाहन्छु।
तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो। मैले त खोजेकै हो रोक्दा आफूलाई, मैले त खोजेकै हो रोक्दा आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, ओ ओ ओ ओ, के गर्नु तिम्रो याद भाइरल भइदियो।
अब हामीले नयाँ यो प्रदेश अथवा प्रदेश हो नेपालको नयाँ परिवर्तनसँगै अलिकता व्यवस्थित किसिमको एउटा शिक्षा नीति लागू गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ अब यो सम्मान मलाई अलिकता बोझिलो जस्तो लागेको छ। मेरो आफ्नो कुरा गर्दाखेरि चाहिँ यो विद्यालयमा सायद भाग्यले साथ दिएन, मैले काम गर्ने मौका त पाइनँ, तर पनि हामी जस्ता मान्छेलाई उपयोग गर्नलाई यो प्रदेश प्रमुखले पक्कै नयाँ नीति कार्यक्रमहरू ल्याउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यो जन्मभूमि र मलाई संस्कार गर्ने, संस्कार दिने, अक्षर चिनाउने विद्यालयलाई म अन्तिममा सुरुमा जुन किसिमको ममता थियो त्यो सुरुमा मर्ने बेलामा पनि म यहीँ आएर केही गर्नु वातावरण मिलोस् भन्ने म चाहन्छु, तर त्यो मैले मिलाउने कुरा हो। अन्तिममा रिटायर अवस्थामा पनि शिक्षाकै क्षेत्रमा केही काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
सरहरू नाच्नुहुन्छ है। जस्तै गोरे पहिलो भेटमै लियौ तिमीले मेरो मन चोरे, पहिलो भेटमै लियौ तिमीले मेरो मन चोरे, मेरो मन मायामा फस्यो फस्यो, एकै नजर पर्दैमा दिल बस्यो। हे हे लन्डनको रङ बस मायालु दिलैमा बस्न गयो बा।
विद्यालय शैक्षिक गुणस्तर अगाडि बढ्नको निम्ति सरकारी एउटा जुन मापदण्ड मान्यता जुन 1 8 र 8 12 को मूल्य र मान्यता स्थापना हुँदै गर्दा त्यसभित्र शैक्षिक दरबन्दीका कुराहरू उठेनन्, त्यसले गर्दा हामी त्यसमा दुखित छौँ। र भौगोलिक विकटताका कारण हाम्रो विद्यालयमा कलेज सञ्चालन नहुँदा कति इच्छुक बालबालिकाहरूले ब्याचलर लेभल पढ्न नपाएको यो एउटा गुनासो जाहेर गर्न चाहे। र पुनर्संरचना पछिको जनप्रतिनिधिहरूको भूमिकामा सायद हामीले आजसम्म नयाँ पाउन सकेका छैनौँ। यसको मैले कुनै आरोप गर्न लगाउन लगाएको होइन कि हामी नयाँ बन्ने भन्ने जुन हाम्रो राष्ट्रिय मान्यता बनिसकेको छ, तर काम कारबाहीमा नयाँको महसुस हामी जनताले गर्न सकेनौँ। यसप्रति माननीय मुख्यमन्त्रीले पक्कै पनि ख्याल गर्नुहुनेछ। उहाँ अनुभवी पनि हुनुहुन्छ, उहाँको इतिहास लामो छ, अघि नै व्याख्या भइसक्यो। र हामी भूकम्प पीडितहरूको पनि यहाँ एउटा डरलाग्दो पीडा छ। नुवाकोट जिल्लामा तुलनात्मक रूपमा हामीले जानकारीमा पाएसम्म यो प्राविधिक हिसाबले भएका त्रुटिहरू सच्याउनको निम्ति मुख्यमन्त्रीसम्म यो खबर लगिदिन मलाई जनताको तर्फबाट आउँदै गर्दा पनि यो खालको गुनासोहरू आएका छन्।
उत्साहका साथ नुवाकोटमा पहिलो पटक यही विद्यालय जसको नामै प्रगतिशील उच्च माध्यमिक विद्यालय छ, जुन बेला यो विद्यालय स्थापना भयो त्यति बेला कल्पना गर्नुहोस्, प्रगतिशील नामले विद्यालय नुवाकोटमा पहिलोचोटि 2014 सालमा खोल्ने ती वीर हाम्रा वीरम्बनाहरू जो अघि मुख्यमन्त्रीज्यूले त्यहाँ माल्यार्पण गरिसक्नुभयो, ती आदरणीय हाम्रा सपुतहरूलाई म आज यो हिरक महोत्सवको उपलक्ष्यमा नमन गर्न चाहन्छु। आदरणीय मित्रहरू, यो विद्यालय एउटा ऐतिहासिक विद्यालयकै नाताले यो विद्यालय एउटा त्यो बेलाको राजनैतिक आन्दोलनसँग खोलिएको विद्यालयको नाताले आज हाम्रो प्रदेशको मुख्यमन्त्री जसले यो विद्यालयलाई आफ्नो अत्यन्त एउटा चर्को एउटा प्रेसर, कामको प्रेसरको दबाब हुँदाहुँदै पनि यो विद्यालयलाई जुन महत्त्व दिनुभएको छ, त्यसो भएको त्यो महत्त्व तपाईहरूले पाउनु भएको छ। यो विद्यालय, विशेष गरी यो विद्यालय व्यवस्थापन समिति, यहाँको प्रधान अध्यापक र सिङ्गो यो विद्यालयको टिमलाई म बधाई दिन चाहन्छु।
विदुर नगरपालिकाभित्र रहेको यस प्रगतिशील माध्यामिक विद्यालयको 60 वर्ष पुरा गरेको अवसरमा हिरक जयन्ती समारोहमा सहभागी भइरहेका छौँ। विदुर नगरपालिकाभित्र अवस्थित रहेको यस विद्यालय अत्यन्त भाग्यमानीको रूपमा हामीले महसुस गरेका छौँ। म सिङ्गो विदुर नगरपालिकाको नेतृत्व गरिरहँदा यस विद्यालयले सिङ्गो प्रदेश 3 को मुख्यमन्त्रीज्यूलाई प्रमुख अतिथिको रूपमा यहाँ आमन्त्रण गरेर उहाँको आतिथ्यता ग्रहण गराएर जुन यहाँ सिङ्गो नगरपालिकाभित्रको वस्तुस्थिति, यहाँको भविष्यको बारेमा, पूर्वाधारको बारेमा, भविष्यमा यस नगरपालिकालाई विकासको एउटा नमुना देखाउने वा उहाँबाट हामीले सुझाव र सल्लाह लिएर विकासको रूपमा अघि बढाउने कुरामा जुन अवसर सिर्जना गर्ने वातावरण सिर्जना गरेको छ यस विद्यालय व्यवस्थापन समिति र यस आयोजकले हामी नगरपालिकाको तर्फबाट पनि आभार प्रकट गर्न चाहन्छौँ यो अवसरको लागि।
लेकाली मायालुले गीत गाइन् मनाचे लेकै जाने लेकाली मायालुले गीत गाइन् मनाचे लेकै जाने लेकाली मायालुले गीत गाइन्।
गाउँले कुरा कटना थाले थाले तिमीसँगै गीत गाउन जानले। गाउँले कुरा कटना थाले थाले तिमीसँग गीत गाउन जानले। गाउँले कुरा कटना थाले थाले तिमीसँग गीत गाउन जानले। गाउँले कुरा कटना थाले थाले तिमीसँग गीत गाउन जानले।
म एउटा शिक्षक हुँ। मैले 10 वर्षसम्म शिक्षण पेसामा रहेर काम गरेँ। त्यसैले मेरो विद्यालयहरूसँग, शिक्षकहरूसँग, विद्यार्थीहरूसँग अत्यन्तै आत्मीय सम्बन्ध रहन्छ र म जहाँसुकै पनि शिक्षकको विद्यालयको कार्यक्रममा म प्राय पुग्ने गर्छु। अस्ति म धादिङमा पनि एउटा विद्यालयमा पुगेँ। अब यो नाता चाहिँ नि कसरी जोडिएको छ भन्दाखेरि मलाई आज यहाँ बस्दा बस्दै यस्तो अनुभूति भइरहेछ। म कुनै बेला 2042 सालमा मलाई त्यति बेलाको सरकारले अब 36 देखि 42 सम्म त हाम्रो आन्दोलन थियो, शिक्षक आन्दोलन, पटक पटक जेलमा बस्नुभन्दा बाहेक हामीले जानेकै थिएन हरेक पटक। अनि त्यो 5-6 वर्षको बिचमा 36 देखि 42 सालसम्म, 42 सालमा मलाई यही नुवाकोटको कुनै विद्यालयमा सरुवा गरेर पठाएको थियो। अनि त्यो निम्न माध्यमिक विद्यालय थियो। म लामो समयपछि एकपटक हाजिर हुने हो कि भनेर आएँ। जिल्ला शिक्षा कार्यालय कहाँनिर थियो त्यो पनि मलाई थाहा छैन, यो तल थियो कि माथि थियो। जिल्ला शिक्षा कार्यालयमा आएँ, त्यहाँबाट मैले थाहा पाएँ त्यो स्कुल त्यहाँबाट 9-10 कोस पर छ भन्ने कुरा सूचना पाएँ। म त्यहीँबाट फर्केर गएँ, स्कुलमा हाजिर भइनँ। अनि मलाई कता कता यहाँ बसिरहँदा कहीँ त्यो स्कुल यही भइदियोस्, यही त होइन भन्ने भित्र चाहिँ नि लागिरहेको छ। हिजो जुन स्कुलमा मैले हाजिर नभएर गएँ अथवा जुन स्कुलमा मलाई सजायको निम्ति पठाइयो, आज त्यही स्कुलको कार्यक्रममा प्रमुख अतिथि भएर अझ त्योभन्दा पनि बढी होइन महत्त्वपूर्ण जिम्मेवारी लिएर मुख्यमन्त्रीको रूपमा म यहाँ उपस्थित हुन पुगेको छैन। कतै चान्सले मलाई त्यहाँ डोराएको त होइन भन्ने मलाई भित्रभित्र अनुभूति भइरहेको छ। मलाई थाहा छैन यो विद्यालय हो कि होइन भन्ने कुरो, तर यहाँ आउँदाखेरि तिनीहरूले भनेको 7-8 किलोमिटर, 8-9 किलोमिटर पर पाखामा छ भनेपछि यही भइदिए हुन्थ्यो भन्ने लागिरहेको छ मलाई, हो कि होइन थाहा छैन। अब यो 42 सालको कुरा भए हुनाले मलाई अब त्यो मिति तिथि पनि थाहा छैन, कुन स्कुल पनि थाहा छैन, अब रेकर्ड पनि छैन होला। शिक्षा कार्यालयमा रेकर्ड पाइयो भने कुन स्कुल रहेछ भन्ने सम्म पत्ता लाग्थ्यो, अब त्यो सम्भावना छ कि छैन मलाई थाहा छैन। त्यसैले नुवाकोटसँग मेरो अत्यन्तै नजिकको सम्बन्ध किन भने त्यति बेला मलाई सरुवा गरेर यहाँ नपठाएको भए म सायद एउटा शिक्षकको रूपमा मैले पेन्सन पकाउँथेँ र पेन्सन खाएर घरमा बस्थेँ होला, न म यो हैसियतमा पक्कै पनि पुग्ने थिइनँ।
त्यसैले नुवाकोटको त्यो स्कुल सम्भवतः यही स्कुल होस्, यसैले मलाई मुख्यमन्त्रीसँग पुर्यायो भन्न मन लागिरहेको छ मलाई। र यो विषय मैले यति भने। अब मैले विद्यालयका बारेमा, शिक्षकका बारेमा, गुणस्तरका बारेमा यी धेरै कुराहरू गरिरहनु जरुरी छैन, किनभने हामी सबै यहाँ शिक्षकहरू छौँ, सबै साथीहरूले अत्यन्त महत्त्वपूर्ण विषयहरू उठान गर्नुभएको छ, उठाउनु भएको छ। हामी जहिले पनि के भन्यौँ विगतका दिनमा भने, हामी जब प्रतिपक्षमा हुन्छौँ, प्रतिपक्षमा बोल्न बहुत सजिलो हुन्छ। अब यो गलत शिक्षा नीतिले गर्दा अहिलेको हाम्रो नेपालको शिक्षा नीति कारिन्दा उत्पादन गर्ने, बैदार खरदार उत्पादन गर्ने भन्दा माथि गएन भनेर हामी भन्यौँ र जहिले पनि आलोचना गऱ्यौँ, जहिले पनि आलोचना गऱ्यौँ। अब हामी सत्तामा पुगेका छौँ। अब तपाईँहरूले, अब हामीले कसलाई भन्न जाने? अब सरकार नेकपा एमाले सरकार बनाएको छ, प्रदेश नेकपा एमाले बनाएको छ, स्थानीय तह नेकपा एमालेको छ। अब नेकपा एमालेका कुनै पनि कार्यकर्ता नेताहरूले अब शिक्षाका क्षेत्रमा यस्तो भएन उस्तो भएन भन्ने अधिकार कसैसँग पनि छैन। अब हामीले गर्ने हो, के गर्ने हो? यदि गर्न सकेनौँ भने हिजो हामीले जसरी अर्कालाई आलोचना गरेका थियौँ त्यो हामीले गलत गरेछौँ भनेर हामीले स्वीकार्नुपर्छ। अब यो बेला आएको छ, यो 5 वर्षमा अनेकन विकृतिहरू छन्, विसङ्गतिहरू छन्, शिक्षा क्षेत्र पनि त्यति चोखो छैन, अहिले धेरै समस्याहरू पनि छन्। ती तमाम समस्याहरूको समाधान, शिक्षकहरूको व्यथा कथा मलाई थाहा छ। हिजो आज तपाईँहरू जुन शिक्षकको हैसियत देख्नु भएको छ, त्यति बेला हामी जब शिक्षक थियौँ हाम्रो कुन हैसियत थियो? हामीले शिक्षक सङ्गठन बनाएर आन्दोलन गरेर कम्तीमा यो हैसियतमा पुर्याएका छौँ।
कहाँ अहिलेसम्म 5-6 महिना अगाडिदेखि एउटा एकाउन्टेन्टसम्म नभएको अवस्था छ। त्यसैले गर्दा हामीले अहिलेसम्म तपाईँहरूको अगाडि लाज नमानी भन्नै पर्छ, हामीले कुनै त्यस्ता उ गर्न सकेका छैनौँ। र अब भोलिका दिनमा हामीले ऐन कानुन बनाएर हामीले शिक्षा क्षेत्रमा होस् या स्वास्थ्य क्षेत्रमा होस् अथवा कृषि क्षेत्रमा होस्, हामीले अब निकट भविष्यमै ऐन नियम कानुनहरू बनाएर तपाईँको यही वडामा अहिले लगभग होइन यकिन नै 8वटा विद्यालयहरू छन्। कतिपय विद्यालयहरूमा शिक्षक छन्, विद्यार्थी छैनन्। कतिपय विद्यालयहरूमा विद्यार्थी छन्, शिक्षक छैनन्। यी सबै कुराहरूलाई मिल्ने गरेर हामी केही समयमै शिक्षाको नीतिमा जस्तो यही विद्यालयलाई विद्यार्थी छ, 500-600 जना विद्यार्थी छ, शिक्षकहरूको अभाव छ, कतिपय ठाउँमा शिक्षकहरू मात्रै भएर विद्यार्थी नभएका छन्। त्यसलाई हामी निकट भविष्यमा नै टुङ्ग्याउनेछौँ भनेर यहाँहरूको अगाडि वचनबद्धता गर्दै मेरो सानो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यी राता निला भवनहरू उपलब्ध गराइदिनु भएको छ। यसको लगायतै अरू 56वटा विद्यालय पनि रुम टु रिडले यस जिल्लामा काम गरिसक्नु भएको र करिब करिब प्रगतिका हिसाबले सबैभन्दा अन्य संस्थाभन्दा अगाडि रहेको रुम टु रिड छ। उहाँप्रति म पुनः आभार व्यक्त गर्न चाहन्छु। र थोरै कुरा मान्य सांसदजीहरू यहाँ हुनुहुन्छ। अब तिनवटा सरकार छन्, सङ्घको सरकार होला, प्रदेशको होला, स्थानीय तह होला। 0देखि 12 कक्षासम्म स्थानीय तहमा छँदैछ। हाम्रो यहाँ आदरणीय नगर प्रमुख उपप्रमुख छ हुँदै हुनुहुन्छ, उहाँहरूको जिम्मा छँदैछ। 1 देखि 12 कक्षासम्मको शिक्षा व्यवस्थापन गर्ने कुरो उहाँहरूले अघि नै बोलिसक्नु भएको छ, जिम्मा लिनु भएकै छ। अब प्रदेश सरकारको मान्यज्यूहरू यहाँ हुनुहुन्छ। मैले उहाँहरूसँग के अनुरोध गर्न चाहेँ भने प्रदेश स्तरीय बन्ने विश्वविद्यालय, प्रदेश स्तरीय बन्ने क्याम्पसहरूका जुन व्यवस्थापन प्रदेश क्षेत्रबाट हुनेछ, त्यो प्रदेश क्षेत्रबाट त्यसरी विश्वविद्यालयहरू बन्दै गर्दा र त्यसरी क्याम्पसहरू बन्दै गर्दा कम्तीमा ती क्याम्पसहरूलाई विद्यालयबाट डिट्याच गरिदिनुहोस्। क्याम्पसको व्यवस्थापन गर्ने अधिकार केन्द्र सरकारलाई मात्रै भएको हुनाले र विद्यालयको व्यवस्थापन गर्ने अधिकार स्थानीय तहलाई भएको।
मुख्यमन्त्री हिँडिसक्नु भएको छ। प्रदेश सभाका दुईजना मान्य सभासदज्यूहरू हुनुहुन्छ। अब प्रदेशले शिक्षा नीति बनाउँदा स्थानीय तहदेखि प्रदेश सरकार र केन्द्रीय सरकारका जनप्रतिनिधिहरूका सन्ततिहरू अनि राज्यको सुख र सुविधा भोगेका अथवा तलब खाएका निजामती कर्मचारी, राष्ट्र सेवक, कुनै पनि निकायका कर्मचारीहरू किन नहुन्, उसका छोराहरूलाई सबभन्दा पहिला सामुदायिक स्कुलबाट पढाउन सुरुवात गर्नुपर्छ, त्यो नीति बनाउनु पर्छ। अनि मात्र यो सामुदायिक विद्यालयको चाहिँ नि गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्छ अनि यो स्कुलको चाहिँ नि प्रगति हुन्छ। त्यसो भएको हुनाले मैले धेरै कुरा राख्न चाहिनँ।
सर्वप्रथम म यो प्रगतिशील माध्यमिक विद्यालयको हिरक जयन्ती समारोहमा मलाई पनि आमन्त्रण गरेर दुई शब्द राख्ने जो सौभाग्य प्रदान गर्नुभएकोमा सबभन्दा पहिला हार्दिक धन्यवाद दिन चाहन्छु र यस विद्यालयको हिरक जयन्तीको भव्य सफलताको कामना गर्न चाहन्छु। अब मैले तपाईहरुको बीचमा अहिले धेरै भन्नु छैन, हामीलाई समयले पनि साथ दिएको छैन। थुप्रै पूर्ववक्ता मित्रहरूले यो विद्यालयले आजभन्दा 60 वर्ष अगाडि नै प्रगतिशील शब्द राखेर एउटा ठुलो क्रान्ति नामबाटै भए पनि पहिल्यै गरिसकेको स्थापना कालमै भन्नेदेखि लिएर आजका प्रमुख अतिथि मुख्यमन्त्रीज्यूले प्रदेशको सन्दर्भमा प्रदेश सरकारले गर्ने आगामी दिनमा गर्ने कामको सन्दर्भमा नुवाकोट र यो विद्यालयले पाउने प्राथमिकताको बारेमा।